Chukul Gunda.
जा, के लाटोले पापा हेरे जस्तो ट्वाल्ल परिरहेको। गाईले हरियो परियो खान नपाएर होला, दुई माना दुध पनि दिँदैन।
अब हरियो घाँस पाउनु पनि पर्यो नि। हरियो घाँस सब सुकेर सेतो भइसक्यो, कता कता त डढेलो पनि लागिसक्यो है दिदी।
हो नि सानीमा, अहिले त हरियो घाँसै पाउन छोडिसक्यो। बरु पराल काटेर सानसानो पारेर पिठो मोलेर अनि पानीमा पिना हालेर दिउँ के गाईलाई, अनि भोलिदेखि दुध पनि बढ्छ, वनमा घाँस काट्न जान पनि पर्दैन।
अल्छीले जतिको त कुन्नी के जतिले पनि जान्दैन भन्थे, साँच्चीकै हो रहेछ। हरियो घाँस काटेर मात्र केले भनेको थिए? पराल दिने, भुसा दिने, पिना दिने, ढोड दिने, खोस्टा दिने, के के हो के के हो।
ढोर र खोस्टा त दिदीले भनेकै हुनुहुन्थेन नि आमा, तपाईँले सम्झिदिनु भयो। बरु यसो गरौँ, गाईलाई चाहिँ पराल अनि ढोर खोस्टा दिउँ है।
काहीँ पनि पाउँदैन हरियो घाँस। ल भन्नुहोस् त सानीमा, यो सिजनमा हरियो घाँस कहाँ पाइन्छ? चैत वैशाखमा पानी परेपछि मात्रै हरियो घाँस पलाउँछ।
धेरै जान्ने नभए त जेठी त, मैले हरियो घाँस काटेर लिएँ भनेपछि खुरुक्क जान, खोल्सा खाल्सीमा पाइहाल्छ नि, खोजेर लिएर आइज।
आमा पनि हदै गर्नुहुन्छ नि, अब घाँस ल्या भनेर हुन्छ र, पाउनु पनि पर्यो नि। हिजो हामी संसार जङ्गलमा डुल्दा पनि हरियो घाँस नपाएर रित्तै डोको ल्याएको है दिदी।
हो नि नानी, कहाँ पाइन्छ यति बेला हरियो घाँस? सानीमाले मलाई कसरी दुःख दिउँ भनेर हरियो घाँस लिएर आइज भन्नुभएको, भरे ल्याएन भने पिट्नलाई।
पिट्दिनँ म, बरु खुरुक्क गइहाल, जहाँबाट भए पनि एक डोको हरियो घाँस काटेर लिएर आइहाल। गाईले हरियो खान नपाएर कति भइसक्यो दुध दिन छाड्या, तँलाई के थाहा? खुरुक्क गएर एक डोको घाँस लिएर आइहाल त, जा जा।
हिँड्नु दिदी, तपाईँ र म घाँस काट्न जाउँ। यहाँ बसेर पिटाइ खानु भन्दा त बरु घाँस नपाएदेखि हिजोको जस्तै खाली डोको भए पनि लिएर आउँ, कमसेकम पिटाइ खानु त पर्दैन।
अब आमाले पिट्नुहुन्न कान्छी, अस्ति बिमारी भएदेखिको आमाको पिट्ने बानी हटिसक्यो। फेरि पनि आमाले पिट्नु भयो भने म पनि चुप लाएर बस्दिनँ अब त।
ए भनेपछि तैँले पनि पिट्ने होइन त मलाई?
पिटेरै भए पनि मनाउने कुरा गर्नु भएको छ गीता भाउजूले त। ल हुन्छ भन्दै भइहाल्यो नि, कति भाउ खोजिरा।
अन्त कि यिनको कुरा सुन्दा नि मेरो यो टाउको कडक्क खान्छ क्या। बिहे जस्तो कुरा पनि जबरजस्ती गरेर हुन्छ त, काहीँ नभए जात्रा हाँडी गाउँमा भन्थ्यो हो रहेछ। होइन यो कस्तो खालको गाउँ हो यो?
मान्छे त तिमी मूर्खै रहेछौ नि। सुन किन्नु परेन, लुगाफाटो किन्नु परेन, भोज खुवाउनु परेन, बिहा गरे भइहाल्यो नि।
अब बिहा भन्ने कुरा पनि जबरजस्ती हुन्छ र भने पहिला त मेरो बिहा गर्ने मन हुनु पर्यो तिनीसँग, अनि फेरि दोस्रो कुरा नि मेरो घरको मान्छेसँग पनि कुरा मिल्नु पर्यो नि त। अब मेरो बिहाको कुरा छोडौँ क्या, अनि हजुरको श्रीमान आउनुभयो त घरमा?
आउन त आउनुभयो, बरु भन न, मेरो श्रीमानको अर्को श्रीमती र छोराछोरी छन् भनेर चाहिँ कसले भनेको तिमीलाई?
उहाँले नै भन्नुभयो नि। अब यो गाउँमा उहाँ र म, तपाईँको श्रीमान र म क्या दुईजना मात्रै त अलिकति फरक छौँ नि। एक दिन यसो त्यो तिन पाने खाने ठाउँमा चाहिँ भेट भएको थियो, अनि यसो रमाइलो गऱ्यौँ त्यहाँ। तिन पानेको तालमा उहाँले नै भन्नुभयो नि मलाई।
ला, हाम्रो बुढाले पनि कुकुरको मुख ढोक्दा रहेछन्। त्यस्ता कुकुरको मुख ढोक्नेलाई पनि कसरी श्रीमान भन्नु मैले?
अन्त कि यो गाउँमा त कसैले पनि श्रीमान भने त मैले सुन्दै सुनिनँ, जसको कुरा यसो सुने पनि बुढा अरे। अब 22-25 वर्षको मान्छेलाई पनि बुढा भन्छन् भयो त।
तिमीसँगै बसेर खाएका हुन् त मेरो बुढाले। मसँग त मुखमै परेको छैन भनेर कसम खान्थे तिनले।
अब तपाईँसँग कसम खाने बेलामा चाहिँ उहाँले खानु भएको थिएन होला क्या, नत्र किन कसम खानुहुन्थ्यो र? फेरि उहाँले मलाई घरमा नबनाई पनि भन्नु भएन। मेरो घरमा नबनाई भने भए त मैले भन्ने पनि थिइनँ नि।
आजसम्म कसैले सँगै बसेर खाएको भने पनि सुनेको थिएन, सँगै बसेर खाएको देखेँ भने पनि सुनेको थिएन। लौ न, अब के गर्ने होला?
तपाईँले नि मेरो एउटा काम गरिदिने भए म तपाईँको श्रीमानलाई कहिले पनि नखाने बनाइदिन सक्छु, तर कुरा चाहिँ गोप्य हुनुपर्छ।
ल ल, म राजी छु।
के काम गरिदिनु पर्यो तिम्रो भन, म अहिले गरिदिन्छु।
अन्त कि त्यो गीतालाई अहिले गएर के भनिदिनु पर्यो भने नि, ल यति कुरा चाहिँ गरिदिनु पर्यो, हुन्छ?
हुन्छ ल, अहिले म गएँ। मेरो बुढालाई चाहिँ त्यो जसरी भए पनि नखाने बनाइदिनु पर्यो।
लु जा, जहिले पनि बिहेको कुरा, जहिले पनि बिहेको कुरा। अब भने आनन्द हुने भयो। अब यिनको बुढाले कहिले खाएको भए पो मैले नखाने बनाइदिनु, कहिले खाँदै खाँदैनन्। अब मैले नखाने बनाएको भनिदिन्छु नि, मलाई के हुन्छ र?
मैले भनेको थिएँ नि तिमीलाई अप्ठ्यारो पर्ने बित्तिकै मै कहाँ आइपुग्नुपर्छ भनेर। ल भन, तिमीलाई मैले के सहयोग गर्नु पर्यो?
अप्ठ्यारो परेको छैन मलाई, म त तपाईँलाई यो दिन आएको, मेरो आफ्नै हातले बनाएको।
यस्तो चिज पनि लिएर आउने, मान्छे बिगार्ने काम गर्ने? हुन त तिमीलाई अरू के नै काम गर्न आउँछ र, त्यही मान्छे बिगार्ने मात्रै त हो नि।
अन्त खानु न हौ खानु, मैले मेरै हातले बनाएर ल्याइदिएको, यस्तो माया गरेर ल्याएको।
हो, यस्तै कारणले हो गाउँ समाज अनि देश बिग्रेको। माया गरेर ल्याइदिएको रे। माया गरेर त यस्तो चिज ल्याइदिने रहेछौ, घृणा गरेको भए के ल्याइदिन्थ्यो होला?
अन्त हजुरले खानुहुन्न हो, म त खानुहुन्छ होला भनेर सँगै बसेर खाऊँ भनेर ल्याएको थियो। खानुहुन्न भने पनि ठिकै छ।
म खाँदिनँ, तिमी पनि नखाऊ। यस्तो खान थाल्यौ भने धनको पनि नाश, जोबनको पनि नाश, पैसाको पनि नाश, इज्जतको पनि नाश, अनि जिन्दगी वनवास।
ल गएँ म त्यसो भए।
आजकलको मान्छेहरूलाई के भएको होला? सँगै बसेर खानुपर्ने, सँगै बसेर पिउनु पर्ने होइन। यो जमाना कता जाँदैछ, यो समाज कता जाँदैछ, म त छक्क परेछु बा।
तँलाई मैले जा भनेको होइन, के नसुने झैँ गरेर बसिस्? के तैँले मलाई नटेरेर घर जेठी खट्टे खाने मान्छे हो तँलाई?
हेर्नु है सानीमा, फेरि पिट्ने काम चाहिँ नगर्नु नि। मलाई हात मात्रै लाउनु भयो भने म पनि चोबो लाएर बस्दिनँ नि।
दिदी, तपाईँलाई आमाले पिट्नुभयो भने म तपाईँलाई सहयोग गर्छु। अब तपाईँ र म मिलेर आमालाई पिट्नुपर्छ, धेरै सहनु पनि हुँदैन कि।
भनेपछि तिमीहरू दुइटै मिलेर मलाई पिट्ने होइन त? एक चड्कन लगायो भने तोरीको फुला देख्छ होला, हिजोको फुल आजको चल्लाले मलाई पिट्ने।
तपाईँ त्यसै त्यसै न्यु नखोज्नु है सानीमा। तपाईँलाई माया दया भन्ने अलिकति पनि छैन है। कस्ता कस्ता मान्छे जन्मिन्छन् धरतीमा, हे प्रभु।
हिँड्नुहोस् दिदी, तपाईँ र म भएर घरभित्र गएर बसौँ। यस्तासँग बस्यो भने त कुनै बेला हात छोड्छिन् पत्तै हुँदैन। जाउँ हिँड्नुहोस्।
यति बेला छोड्छु, थाहा भएन तिमीहरूलाई के फेरि थाहा गरौँ।
सहनेको पनि हद हुन्छ नि। अब त म यत्रो नै सहदिनँ।
अब बस्दै नबस भनेको त नि जेठीलाई मान्दै मान्दैन।
अन्त कि मान्दै नमानेपछि बस्न दिने कि हामीले के गर्ने र? त्यो त्यहाँ पिटाइ खाइ खाइ बसिरहन्छ। तपाईँको टाउको चाहिँ किन दुख्यो नि बेकारमा?
अनि टाउको दुख्दैन त? आफ्नो दाइको छोरी बालखैमा आमाले छोडेर हिँडी, बाउले फेरि त्यस्तो दुच्छर सानियामा ल्याएको छ, अनि टाउको दुख्दैन त?
अन्त कि यो सबै कुरा चाहिँ तपाईँले मलाई नै चाहिँ किन भन्नुभयो? न मैले तपाईँको दाइलाई केही सम्झाउनु मिल्छ, न मैले तपाईँको भाउजूलाई केही भन्न मिल्छ, मलाई नै चाहिँ किन भन्नुभयो?
म जेठीसँग कुरा गर्छु, त्यो पनि रुने दिन सकिन्छ, तपाईँ पनि एक्लो हुने दिन सकिन्छ के?
अन्त कि यिनको कुरा सुन्दा नि मेरो यो टाउको कटक्क खान्छ क्या। तपाईँले के भन्न खोज्नु भयो? अलि नघुमाइकन भन्नु न।
तपाईँको र जेठीको बिहे गरिदिनु पर्यो भने के कस्तो कुरा नबुझ्या?
अन्त कि त्यो जेठीलाई चाहिँ मैसँग चाहिँ किन बिहा गर्नुपर्ने? यो गाउँमा केटै छैन, मै मात्रै छु त। यिनको कुरा सुन्दा नि मैले टाउको कटक्क दुख्छ क्या।
ए भाइ, ए भाइ, सोल्टी भाइ, हेत्तेरिका कस्तो कुरा त छिनेर जानु न।
ल मैले गीता भाउजूलाई सबै कुरा भनेर आइसकेँ। अब मेरो बुढालाई चाहिँ आजैदेखि नखाने बनाउनु पर्यो।
अन्त कि आज किन, अहिले नै बनाइदिन्छु नि। खोइ त बुढो, ल तुरन्त यहाँ बोलाउ त।
तर मैले नखाने बनाइदिए भनेर चाहिँ कसैलाई पनि नभन्नु, बुढोलाई पनि कहिले नभन्नु है।
ल म कसैलाई नि भन्दै भन्दिनँ नि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ला मोबाइल त स्विच अफ पो रहेछ।
आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि होला। यति हतार चाहिँ किन गरे नि? एक दुई दिनमा भयो हुँदैन?
हुन त आजै भए झन् राम्रो नि, शुभ कार्यमा किन ढिला, अहिले भए त झनै राम्रो हुन्थ्यो, मलाई पनि ढुक्क हुन्थ्यो।
म हुने बेलासम्म चाहिँ तपाईँ ढुक्क बस्नुहोस् क्या। म भेट हुने बित्तिकै एकान्तमा लिएर गएर यसो औषधि मुलो गरिहाल्छु नि, किन चिन्ता लिएको?
ल मैले तिम्रो काम गरिदिएको छु, मेरो पनि गरिदिनु। अबदेखि कसैको मुखबाट खाएको भने सुन्न नपरोस् है। ल म अहिले गएँ है।
अन्त कि एउटा टेन्सन त अलिक कम होला जस्तो भइरहेको थियो, अर्को टेन्सन फ्याट्ट सुरु भयो नि फेरि। के भएको मलाई यस्तो यो?
हेर्दा हेर्दै त पनि मलाई हात उठाउनु भइसकेन। पख तँलाई, तर बाउको बिहे नदेखाइ कहाँ छाड्छु र?
नडराउनु है दिदी, नडराउनु, तपाईँलाई साथी म पनि छु। यिनी आजकल बढी नै बाँकी छिन्। म यसो गाउँतिर डुल्न जाँदा पनि सौताको छोरीलाई हेला गर्ने कि छोरी आई भनेर सबैले कुरा काट्छन्। अब यिनको पनि बाउको बिहे देखाउनु पर्छ।
हाम्रै बाउले बिहा गरेर लिएर आएका त हुन् नि, थाहा छैन र मलाई? मलाई केही पनि थाहा छैन भन्ठाने होल्यौ। तिमीलाई हाम्रो बाउले बिहे गरेर लिएर आउँदा त्यो बहिनीलाई डोर्याउँदै आएकी थियौ, अझ मलाई केही थाहा छैन भन्छौ। के को बाउको बिहे देखाउनु?
तेरो बाउले ल्याए म आएँ, तँलाई के को खसखस? तँसँग आएको र म तेरो कुरा सुन्नलाई?
मेरो कुरा किन सुन्नु? मेरो कुरा सुन्नु भनेको छु र मैले? बुवाको कुरा सुने भइगयो नि। तिम्रो छोरीलाई म आफ्नै छोरी जस्तो मान्छु, मेरो छोरीलाई पनि आफ्नै छोरी मान्नु भनेको होइन यो गु खाने मुखले।
त्यसो भनेको थियो दिदी। अनि मेरो बाबा खै त भन्नुहोस् त आमा।
मलाई किन सोध्छिस्? यही तेरो दिदी भनौ दि, जासुसलाई सोध्न। यो छ नि यो कहीँ नभएको नारदनी, सोध्न यसैलाई।
किन आज आएर आफ्नो असलियत आफ्नै छोरीलाई पनि थाहा भयो भनेर चित्त दुख्यो? त्यस्तो मान्छेले त आफ्नो भनाइको पनि पुरा गर्नु पर्यो नि। जहिले पिट्या दुःख दिएको छ, सहनुको पनि हद हुन्छ।
के हो कि आमा तिमी मलाई लिएर दिदीको घरमा दिदीकै बुवासँग आउने अनि फेरि दिदीलाई नि पिट्ने?
त चुप ल, यसलाई मैले आज के गर्छु मलाई पनि थाहा छैन। पहिल्यै दुईजनाको घाँटी निचोरेर मारिदिनु पर्ने रहेछ भनेको थिएँ भन्नलाई त दुई चारजनाले।
लु अहिले निचोरेर मार न त लु, अनि म मरे भने तिमीलाई पनि खुसी हुन्छ, अनि म मरेको खुसीमा खसी काटेर खाऊ, काहीँ नभए कि राक्षस नि।
यिनले त बेर पनि लाउँदैन दिदी, होस गरेर बस्नु। यिनले त जे पनि गर्न सक्छन्, यिनको त कुनै भरोसा छैन।
ए होस गर्ने होइन त, पहिला त तँलाई चाहिँ ठिक गर्नु।
कहाँ छोड्छु तिमीलाई म, सहनेको पनि हद हुन्छ।
हिँड्नु दिदी जाउँ।
अय्या मारिहाल्यो नि पाख तिमीहरू दुईजनालाई। म त्यत्तिकै कहाँ छोड्छु र, मारेर छोड्छु। त्यसको भच्चिनो पानी डुडेला किरो पर्नु पर्यो तँलाई पक।
दिदी, अनि तपाईँले मलाई पहिले किन नभन्नु भएको नि?
बहिनी, भन्न त तिमीलाई अझै पनि मन थिएन नि मलाई, तर के गर्नु, तिम्री आमा मेरी सानीमाले भन्न बाध्य गराइन्। मलाई माफ गरिदेऊ है बहिनी।
किन माफ गर्नु दिदी तपाईँलाई? बरु तपाईँले मेरी आमा र मलाई माफ गर्नु भएको रहेछ, बल्ल थाहा भयो मलाई।
ठिकै छ, केही हुन्न, त चिन्ता नगर्न। तर सानीमाले त मलाई अत्याचार नै गरेकी हुन्। त्यति ज्यादती सहेर त कोही पनि बस्दैनन् होला, तर म त चुपो लागेर बसेँ नि यस्तै हो भनेर।
मेरो बुवा चाहिँ को त दिदी? मैले त तपाईँको बुवालाई पो आफ्नो बुवा भनिरहेको रहेछु त।
मेरो बुवा पनि तेरै बुवा त हो नि नानी। यो कुरा बुवालाई भन्दिनँ भनेर मेरो टाउकोमा हात राखेर कसम खा नानी।
भन्दिनँ दिदी मैले बुवालाई, गड प्रमिस।
ल हिँड त जाऊँ।
हेर्दा हेर्दै आफैले जन्माएको छोरी पनि त्यो नखर मौलीको कुरा सुनेर मुखमुखै लाउने भए।
के गर्ने होला अब यिनीहरूलाई? केही गर्न नसकिने भयो। जति भने नहुने भयो, जति सम्झाए नहुने भयो। के गर्ने यिनीहरूलाई?
होइन, हाम्रो भाउजूको दिमाग बिग्रियो कि क्या, एक्लै भुतभुताएर बस्नु भएको त।
के को दिमाग बिग्रिनु नि? लुगा नाङ्गै हिँडेको छु र म लुगा निकालेर घाम तापेर बसेको देख्नु भएन?
होइन, एक्लै भुतभुताउनु भएको रहेछ नि, त्यही भएर भनेको। अनि जेठी कान्छी खै त, दाजु पनि देख्दिनँ।
चार खुट्टेको त गोठालो लाएर सकिँदैन, दुई खुट्टेको गोठालो लाउन सकिन्छ? कुन्नी कहाँ कहाँ मरे थाहा छैन मलाई, जसुकै मरुन्।
भनेपछि आज भाउजूलाई एकदम रिस उठ्या रहेछ। किन रिसाउनु भयो भाउजू? यसो दाइलाई पनि भेटौँ अनि हालखबर पनि बुझौँ भनेर आएको।
ए हाल यस्तै छ, देखिहाल्नु भयो। खबर पत्रिकामा पढ्नु भनौँ भने यो गाउँमा पत्रिका कसले ल्याउनु? रेडियो सुन्नु न, अनि मोबाइलमा आयो होला नि न्युजहरू हेर्नु नि।
जेठीलाई दाइलाई भेट्नु भनेर आएको, भाउजूलाई एकदम रिस उठेको बेलामा परेछ। अब भोलि आउनु पर्ला सबैलाई भेट्ने गरी।
भेट भएको मान्छेसँग चाहिँ तपाईँको काम नहुँदो रहेछ, भेट नहुने मान्छेसँग चाहिँ जहिले पनि काम हुँदो रहेछ।
ल हुन्छ भाउजू, म अहिले गएँ है त।
जाने मन भयो जाने, बस्ने मन भयो बस्ने, मलाई के मतलब?
दिदी नमस्ते।
नमस्ते, बस न। कता हिँडेको नि? अनि यो के हो नि?
अन्त यो त ओखती हो नि हौ, जिउ दुखेको जाति बनाउने।
मलाई नि कस्तो जिउ दुखिरहेछ भने यो जिउ दुखे औषधि हो, फेरि पैसा तिर्नु पर्ने हो कि नपर्ने हो?
अन्त अस्ति तपाईँले त्यो सुकुल गुन्डा धेरै राम्रो मान्छे भनेको होइन, मलाई त खै राम्रो मान्छे जस्तो लागेन।
एकदमै राम्रो मान्छे त कहाँ सबै कुरा राम्रो हुन्छ र, चन्द्रमामा त दाग हुन्छ। मान्छेमा पनि राम्रो पक्ष नराम्रो पक्ष भइहाल्छ नि, अनि सुकुल गुन्डामा चाहिँ के नराम्रो पक्ष रहेछ?
त्यत्तिकै थाहा भएको। अन्त अस्ति तपाईँले सबलाई सहयोग गर्छ राम्रो मान्छे भन्नुभएको थियो, त्यत्तिकै थाहा भयो। अनि
हेर बहिनी, मेरो बुढा एक महिनादेखि हराइरहनु भएको थियो, यस्तो पऱ्यो दाइ भनेको त तुरुन्तै खोजेर ल्याइदिनु भयो। अनि यस्तो मान्छेलाई राम्रो भन्नु परेन त? अब मेरो बुढोलाई चाहिँ नराम्रो लाग्यो होला नि त, उनले भनेको ठाउँमा बस्न पाएनन्, त्यही भएर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेको।
खै मलाई त त्यो मान्छे ठिक लागेन, गएँ म त।
पहिला आफू ठिक हुनु पर्यो नि, कुरा गर्यो कुरैको दुःख।
हुन्छ हुन्छ ल।
ए ढुङ्गा खोज्दा देउतै भेट्यो नि बाटैमा। नमस्कार है दाइ।
ए कोही रहन्छ त? मलाई पो देउता भने? म देउता सेउता होइन, हेर असल मान्छेसँग भने भए ठिक हुन्थ्यो। म देउता भगवान् केही पनि होइन, त्यस्तो कुरा नगर।
हाम्रो लागि त देउतै हो नि, कसैले गर्न नसकेको काम गरिदिनुहुन्छ।
होइन भन्छु त्यही कुरा, होइन भन्छु त्यही कुरा। ल ल ल भयो, म देउतै भएँ। अब तिमीलाई केही आशीर्वाद दिउँ कि अहिले दिउँसै रात पारिदिउँ?
अब हाम्रो भाउजू काहीँ नबाकी छुच्ची छिन्, भदैनीदेखि सन्निन्। लु न हाम्रो भाउजूलाई भनिदिनु पर्यो भदैनीलाई हेला नगर्नु भनेर, कि भने एउटा राम्रो केटा खोजेर बिहे गरिदिनु पर्यो के।
त्यही चिनीकी हट श्रीमती शीतलको कुरा गरे होला होइन? तिनी सुध्रिने खालकी होइन, बरु दोस्रो अप्सन छ नि तिम्रो, त्यो राम्रो खालको इमान्दार केटा खोजेर बिहे गरिदिने हो, त्यो चाहिँ ठिक हुन्छ, त्यही गर्दै हुन्छ। ल
खोज्नु त केटा मैले नि खोजे हो, तर केटोले मानेन। यसो गरौँ न दाइ, त्यो केटा म तपाईँलाई चिनाइदिन्छु, जसरी भए पनि हाम्रो जेठीको बिहे त्यो केटासँग गराइदिनु पर्यो भनेर मनाइदिनु न।
कस्तो अब कुरा गरे होला। अब बिहे पनि जबरजस्ती गर्न मिल्छ? बिहे गरेर छुटेर बसेका मान्छेलाई त जबरजस्ती एक ठाउँमा बस मिलेर बस भन्न मिल्दैन। अब बिहे नै नगरेका मान्छेलाई जबरजस्ती बिहे गर यहीसँग जा भन्न मिल्छ?
केटो राम्रो छ नि त, छोड्नै नमिल्ने खालको। यता जहिले जहिले भाउजूको पिटाइ पनि खानु नपर्ने, उता राम्रो केटा पनि भेट्ने।
ल ल धेरै हल्ला नगर जाऊ तिमी, यस्तो काम गर्दिनँ म। अब बिहे गर्ने केटाको घरमा बुढी छ कि बाहिर गर्लफ्रेन्ड छ कि घरका मान्छेले मान्दैनन् कि, जबरजस्ती गर्ने काम चाहिँ म गर्दिनँ, फेरि पाप लाग्छ। यो पाप लाग्ने काम चाहिँ म कहिले पनि गर्दिनँ, तिमीलाई थाहा छ नि।
कत्रो आशा लिएर आएको थिएँ सुकुल गुन्डा दादाकोमा, म गएँ अहिले दाइ।
अब गर्नै नहुने गर्न नमिल्ने कामको आशा लिएर आएर पनि हुन्छ त? मनले खाएको मान्छे जति आफ्नो बनाउन पाउने भए यो संसारमा के को दुःख हुन्थ्यो र? कुरा बुझ्नु सुन्नु छैन।
अन्त कि आइहाल्न त, आइहाल्नु मिल्दैन। ल ल ल ल ल भाइ ल।
अनि खै त सुरज दाई एक्लै हिँडिरहनु भएको छ त?
नमस्ते दाई, अस्ति नै हाम्रो घरमा बस्ने गरी आउँछु भन्नुभएको थियो, खोइ त आएको?
अन्त कि प्रश्नको त कोइरे लाग्यो त, चाङमाथि चाङ भयो। अब सुरज त घरमै छ नि, अनि तिम्रो घरमा आएर बस्छु भनेर भनेको थिएँ, के गर्नु सुरजले जानै दिएन।
आज पनि फेरि सानीमासँग झगडा भयो। आज त भुत्ताल दिएर आएको, घरमा पनि अति चारै गर्छिन्।
कसैलाई नभन्ने भने होइन दिदी, आफूले चाहिँ मलाई कसैलाई नभन्नु भनेर कसम खुवाउने अनि आफूले भन्ने।
अरूलाई पो कसैलाई नभन्ने भने त, उहाँ त तिम्रो टिका लाएको दाई अनि भने नि।
अन्त कि मलाई भन्दा त के फरक पर्छ र? अब मेरी बहिनीको जन्मघर मेरो पनि घरै जस्तै हो। अरूलाई चाहिँ कसैलाई नभन न, म पनि कसैलाई भन्दिनँ क्या।
मेरो पनि त त्यो आफ्नो घर होइन नि दाई, मलाई मेरो बाबा को हो भनेर चिन्ता लागिरहेको छ।
अघि कसम खाएको बिर्सिस्? झन् कसैलाई नभन् भनेर कसम खाएको होइन मैले तँलाई।
आफूले टिका लगाइदिएको दाईलाई त भन्नु परिहाल्यो नि, होइन र दाई? अब मेरो बुवा र दाईको बुवा एउटै त हो नि। मैले अरूलाई भनेको हो त।
हो नि, त्यही भएर त टिका लगाएको। अब एउटै आमाले नजन्माएको भए पनि भावनाको नाता त छ नि हाम्रो, होइन जेठी? तिमी कुरा बुझ न।
अब के गर्ने, यसो उपाय सोच्दै गर्नुहोस् न है। अहिले हामी घर जान्छौँ, भोलि भेटौँला नि।
भोलि किन भेट्नु दिदी, आजै हाम्रो घरमा हिँड्नुहोस् न है, अनि भोलि भेट्नु नै पर्दैन, हाम्रै घरमा हुनुहुन्छ।
अन्त कि अहिले म जाँदिनँ कान्छी, अब सुरजले खोजिहाल्छ मलाई फेरि। अहिले बरु छुटौँ है, पछि भेटौँला नि, म घरमै आउँला पछि है।
तँलाई चाहिँ आफ्नो घरको कुरा सबै भन्नुपर्छ? चुप्पो लाएर बस्न सक्दिनस्? अब सबै थाहा भइहाल्छ नि।
आफ्नै दाईलाई भन्दा पनि के हुन्छ र, जाउँ दिदी घर।
हरियो एक डोको घाँस गाईलाई ल्याएर हाल्दै लाउ भनेर पर्खेर बसेको त रित्तै लिन्ठिङ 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 हल्लिँदै आयो होइन। यहाँ बस।
नजानु है दिदी, आमाले पिट्नुहुन्छ फेरि। नपिट्नु है आमा, भन्दैछु नि मैले।
हुन्थे कान्छी हुन्थे, यिनले पिटिन् भने मेरो हातमा चाहिँ के दही जमे खाएर पत्थरको जवाब फुलले दिँदा दिँदै पनि पचेन यिनलाई। अब त म पत्थरको जवाब चट्टानले दिन्छु। आइया नि,